हेलो गाई, नमस्कार। हजुरहरूलाई मेरो च्यानल बिआर प्रोडक्सनमा स्वागत छ। आज हामी बागलुङको कालिका भगवती माताको दर्शन गर्न जाँदैछौँ। मसँग मेरो मिसेस अनि बहिनी हुनुहुन्छ। मुख्य प्रवेशद्वारमा प्रवेश गर्नु अघि दाहिने साइडमा यो बिल्डिङको ग्राउन्ड फ्लोरमा पुजारीहरूले भगवती मातालाई चढाउने प्रसादहरूको पसल छ भने यसै बिल्डिङको माथि होटल रहेछ। मन्दिरको मुख्य प्रवेशद्वारबाट भित्र पसेपछि करिब 5 मिनटको पैदल हिँडेर भगवती मन्दिरको आँगनमा पुगिन्छ।
कालिका भगवती मन्दिरमा आज 20-25 वर्षपछि दर्शन गर्ने मौका पाएको छ। कालिका भगवती मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजन एवं दर्शनार्थीहरूमा हार्दिक स्वागत गर्दछौँ। कालिका भगवती गुठी व्यवस्थापन समिति।
कालिका भगवती मन्दिर पश्चिम नेपालको बागलुङ नगरपालिकाको दक्षिण पूर्वमा अवस्थित एउटा महत्त्वपूर्ण हिन्दू मन्दिर हो। यो मन्दिर काली गण्डकी नदीको दक्षिण किनारामा अवस्थित छ।
यतिखेर बिहानको 7:15 भएको छ र हामीहरू तातो पानीमा 7 दिनको डुबाइबाट आज घर फर्किँदैछौँ। फर्किँदै गर्ने क्रममा बागलुङमा यो भगवती कालिका मन्दिरको दर्शन गरेर जाने हाम्रो प्लान भएकोले हामी बिहानै 6:45 बजे तातोपानीबाट हिँड्यौँ र अहिले भगवती मन्दिरको दर्शनको लागि यो बाटोमा हिँड्दैछौँ हामीहरू।
मन्दिरको प्रवेश गर्ने मूल गेटदेखि अगाडि जाँदा बाटोको बायाँ भागमा उत्तर दिशामा निर्माण गरिएको 9 धारा देवीको नाममा रहेका छन्। नौवटै देवीको स्वरूप झल्किने प्रत्येक देवीको मुनिबाट गाईको प्रतिमूर्ति रहेका धारामा काली गण्डकीको पानी ल्याइएको छ।
यहाँ राख्नु छ, यहाँ राख्छ नि।
मन्दिर लगभग 190 रोपनी क्षेत्रफलमा फैलिएको छ। मन्दिरको प्राङ्गणमा प्रत्येक मुख्य दिशामा चारवटा प्रवेशद्वार छन्। मन्दिर परिसरमा शिव, राधा, कृष्ण, लक्ष्मीनारायण र अन्य देवतालाई समर्पित अन्य साना मन्दिरहरूको विशाल सङ्ग्रह छ। मन्दिरको चारवटा ढोकामध्ये पूर्व ढोका कहिले पनि खोलिन्न, कारण मन्दिरको जीर्णोद्धारको समय यस ढोकाबाट शेषनाग प्रकट भई खतराको सङ्केत गरेकोले नखोल्ने गरेको हो। मन्दिर अवस्थित जङ्गलको बीचबाट काली गण्डकी झर्ने बाटो छ। सोही बाटो भएर भगवती देवी हरेक दिन मध्यरातमा बाघमा चढी काली गण्डकी नुहाउन जान्छिन् भन्ने विश्वास छ। पर्वतका राजा प्रतापी नारायण मल्लले विक्रम सम्वत 1590मा राज्यारोहण गरेका थिए। उनको विवाह 1591मा पाल्पाका राजा मणिमुकुन्द सिंहको छोरीसँग भयो। विवाह हुँदा छोरीले माङ्की देवीलाई पनि दाइजोको रूपमा बुबासँग मागेर आफूसँग ल्याएको थिइन्। पाल्पादेखि पर्वत ल्याउने क्रममा देवीको डोली हाल मन्दिर भएको ठाउँमा बिसाएर उठाउँदा नउठेपछि राजदम्पतिले यस ठाउँमा मन्दिरको स्थापना गरी पूजापाठ गर्ने व्यवस्था मिलाएको किंवदन्ती पनि छ।
भयो। ल कान्छीको पनि फोटो दिनु।
मुख्य प्रवेशद्वारको बायाँपट्टि सुसरा क्याफे पनि छ। यहाँ फास्टफुडको सबै मेनुहरू पाइन्छ। भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हाँसिरहनु, खुसी रहनु। फेरि अर्को भिडियोमा भेटौँला।